हिल भेरिफाइड टिचर अर्गनाइजेसनको पक्षबाट म अध्यक्ष मनोहर शर्मा अनि महासचिव विवेक छेत्री यो प्रेस कन्फरेन्समा उपस्थित छौँ र विशेष गरी हामीले दीर्घ दिनदेखि धेरै लामो प्रतीक्षा गऱ्यौँ र जिटिए बिओए गठन भइसकेपछि यसका अध्यक्ष विनय तामाङज्यू, उपाध्यक्ष अनित थापाज्यू अनि शिक्षा प्रभारी अमरसिंह राईको कुशल पहलमा जुनमा हाम्रो भेरिफिकेसन एसएससीबाट भेरिफिकेसनको कार्य सम्पन्न भएको थियो भने भर्खरै मात्रै 7 मार्चको दिन हाम्रो अर्डर निस्केको छ, 8 मार्चको दिन हाम्रो अर्डर निस्केको छ र अर्डरमा चाहिँ 313 भोलिन्टियर सेकेन्डरी टिचरहरूलाई एउटा रेगुलाइजेसन गर्नु, स्थायीकरण गर्नु भन्ने अर्डर आएको छ। तर दुर्भाग्यवश कोड अफ कन्डक्ट लागेको कारणले गर्दा त्यो एपोइन्टमेन्ट प्रक्रिया अघि बढ्न सकेन र यसको निम्ति हामी बिओए अध्यक्ष विनय तामाङज्यू, उपाध्यक्ष अनित थापाज्यू अनि शिक्षा प्रभारी अमरसिंह राईलाई धन्यवाद दिन चाहन्छौँ है। यस बाहेक पनि राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी अनि शिक्षा मन्त्री पार्थ च्याटर्जीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र धेरै समयदेखि हामी उत्पीडित थियौँ है, र कोही निःशुल्क स्कुल गइरहेको थियो भने कोही धेरै कम तनखामा स्कुल गइरहेको थिए। तर अहिले हामी स्थायीकरण हुने पक्कापक्की भइसकेको कारणले गर्दा आजको यो परिस्थिति ल्याउनको निम्ति पहाडमा हाम्रो समस्या मात्रै ठुलो कुरो होइन, होइन, पहाडको धेरै समस्याहरू छ, बुनियादी शैक्षिक समस्याहरू छ। यहाँ युनिभर्सिटी एउटा इस्टाब्लिस भयो, IT कलेजहरू सुरु भइरहेछ, पोलिटेक्निक कलेजहरू सुरु भइरहेको छ र यसको निम्ति चाहिँ हामी राज्यको मुख्यमन्त्री, शिक्षा मन्त्री, जिटिए अध्यक्ष, उपाध्यक्ष, शिक्षा प्रभारीलाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि आउँदो लोकसभा चुनावमा हिल भेरिफाइड टिचर अर्गनाइजेसनले एउटा पहल गरिसकेको छ, एउटा डिसिजन लिइसकेको छ कि हामी चाहिँ हाम्रो काम गर्ने शिक्षा प्रभारी अमरसिंह राईलाई विपुलभन्दा विपुल मत दिएर हामी विजय गराउने भन्ने चाहिँ हामीले अभियान लिइसकेको छौँ है। र उहाँलाई हामी जिताउँछौँ। किन जिताउने भन्दा चाहिँ शिक्षितहरू एउटा उच्च शिक्षित मानसिकताले राजनीति गर्नुपर्छ। हामी एउटा टिचरहरू राजनीति हामी गर्दैनौँ, तर हाम्रो पहाडमा जुन प्रकारको एजुकेसनल डेभलपमेन्ट भइरहेको छ है, 80को दशकदेखि यहाँको शैक्षिक व्यवस्था लथालिङ्गै थियो भने आज आएर अहिलेको जिटिए बिओएले यसलाई जबरजस्त सुधार्ने प्रयास गरिरहेको छ भने हामी सम्पूर्ण शिक्षकहरूले नै उहाँहरूलाई साथ दिनुपर्छ। हामी साथ दिन्छौँ पनि अनि भविष्यमा पनि उहाँहरूको हामी साथमा रहनेछौँ भन्ने चाहिँ हाम्रो एउटा मनासाय छ।
सुन्नु न, भर्खरै मात्र है अमरसिंह राईको छोरा विक्रम राई पनि 271मा नाममा सामेल छन् भन्ने सोसियल मिडियामा एउटा कुरा भाइरल भइरहेछ। यसलाई तपाईँले सङ्गठनले कसरी आरोपलाई निर्धार मान्नुहुन्छ कि के सही हो त्यो आरोप, के भन्नुहुन्छ?
जुन महिनामा भेरिफिकेसन भएको है हाम्रो, अनि 2018को जुन महिनामा भेरिफिकेसन भएको आज 10 महिनाको समय बितेर जाँदा उहाँको नाम थियो भने किन त्यति बेला उहाँको नाम थियो भनेर कसैले आर्ग्युमेन्ट गरेन, किन आरोप लगाएन?
2018।
तर आज जबरजस्त पहाडको एकजना शिक्षित भूमिपुत्र चाहिँ आज गोर्खा जनमुक्ति मोर्चा र टिएमसीको एउटा संयुक्त प्रार्थीको रूपमा उठ्दैछन्। उनको दिन प्रतिदिन जनसहभागिता देखेर, उनको लोकप्रियता देखेर उनलाई हराउनको निम्ति आज षड्यन्त्र गर्ने कामहरू हुँदैछ। जसले यो षड्यन्त्र गर्छ ऊ पहाडको हितैषी होइन, ऊ पहाडको विरोधी हो, यहाँको शैक्षिक गतिविधिको शैक्षिक उन्नतिको विरोधी भनेर हामी भन्छौँ। किनभने हामी 271लाई लिड गर्ने व्यक्तिहरू छौँ, तर हामीलाई थाहा छैन 271मा उहाँको नाम छ भनेर। त तपाईँलाई कसरी थाहा भयो? तपाईँले प्रुभ गर्न सक्नुपर्छ। यो विक्रम राई सरले अमरसिंह राई सरको छोराको रूपमा मात्र होइन, पहाडको एकजना शिक्षित व्यक्तिको रूपमा उहाँले हामीलाई धेरै सपोर्ट गरिरहनु भएको छ। पहाडमा अन्य क्रियाकलाप गर्न, शैक्षिक क्रियाकलाप गर्न पनि धेरै सपोर्ट गरिरहनु भएको छ। यति मात्र नभएर उहाँ त सेन्ट जोसेफ कलेजको एकजना एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ भनेपछि उहाँको चाहिँ कसरी नाम चाहिँ 271मा आयो? जसले भनेको छ त्यसको प्रमाण दिन सक्नुपर्छ। यो आरोप चाहिँ निराधार हो भनेर हामी खण्डन गर्छौँ यो आरोप।
जुन हामीलाई एउटा सौभाग्यको कुरा हो, अमरसिंह राई सर जस्तो शिक्षित मान्छे आज शिक्षा क्षेत्रमा कार्यरत गर्ने मान्छे हाम्रो प्रार्थीको रूपमा उभिनु भएको छ र हामी एकदम यसलाई अब हाम्रो एउटा सौभाग्य ठान्छौँ। र हामी सबै शिक्षक शिक्षिका, हामी 271 मात्रै हाम्रो अर्गनाइजेसन मात्रै होइन, हामीले अरू शिक्षित जमातहरूलाई पनि जो प्राइमेरीमा हुनुहुन्छ, जो सेकेन्डरी हायर सेकेन्डरी स्कुल्सहरूमा हुनुहुन्छ, जो कलेजको प्रोफेसरहरू हुनुहुन्छ, उच्च स्तरीयमा हुनुहुन्छ, सबै शिक्षित जमातलाई हामी के अपिल पनि गर्न चाहन्छौँ। साथै हामीले के गर्दैछौँ भन्दाखेरि हामीले गाउँमा जो शिक्षित हुनुहुन्छ, जो शिक्षित बेरोजगार हुनुहुन्छ, उहाँहरूलाई पनि जुन प्रकारले अमरसिंह राईज्यूको नेतृत्वमा जुन उहाँको कर्मशैली छ, त्यो प्रकारले जुन प्रकारले हाम्रो समस्यालाई समाधान गरिदिनु भयो, यस्तो ठुलो एउटा समस्या थियो त्यसलाई समाधान गरिदिनु भयो। र अब हामीले पनि उहाँलाई हाम्रो एउटा एजुकेटेड आजसम्मको जुन चाहिँ पहाडमा जुन चाहिँ हाम्रो सांसदहरू भए, कोही एउटा पर्यटक सांसदको रूपमा थिए र बाहिर बाहिरबाट आएका थिए, र आज यहाँ जुन चाहिँ पहाडमा भूमिपुत्रको कुरा हुँदैछ र असल भूमिपुत्र र शिक्षित भूमिपुत्र उहाँ हुनुहुन्छ र उहाँको निम्ति हाम्रो सङ्गठनले, हाम्रो शिक्षित जमातले दिनरात लागि परेर काम गरिरहेछौँ, गाउँघरमा बुथ लेभलमा काम गरिरहेका छौँ। साथै शिक्षित जमातलाई हामीले अपिल पनि गरिरहेका छौँ, भाया सोसियल मिडिया अथवा हामीले प्रिन्ट मिडियाद्वारा पनि हामीले अपिलहरू गरिरहेका छौँ र उहाँको निम्ति सबैजना हामी शिक्षित जमात साथै आम साधारण जनता अघि आउनुपर्छ र उहाँलाई हामीले योपालिको एउटा हामीले उदाहरण पेस गर्नुपर्छ कि दार्जिलिङ संसदीय क्षेत्रमा चाहिँ एउटा शिक्षित, एउटा के भन्छ व्यक्तिलाई हामीले सांसद बनाएर दिल्लीमा पठाएर हाम्रो यहाँको उहाँ संसदमा पठाएर हाम्रो यहाँको बुनियादी समस्याहरू, शिक्षासँग सम्बन्धित समस्याहरू, अरू अन्य अन्य समस्याहरूलाई हामीले समाधान गर्नको निम्ति उहाँलाई अवश्य हामीले दिल्ली पठाउनु पर्नेछ भन्ने हामीले आह्वान गरिरहेका छौँ सङ्गठनको।